आजको वचनको शीर्षक छ कि कस्तो व्यक्ति धन्यको हो। हेर्नुहोस् है, आज एकदम कान खोलेर सुन्नुहोस् कि कस्तो व्यक्ति चाहिँ धन्यको हो। धन्यको भनेको नि आशिषित, अरूले आदर गर्ने, ओहो वाओ यस्तो व्यक्ति, फलानु व्यक्ति भन्ने चाहिँ कस्तो व्यक्ति हुन्छ त। अब सबैले आदर गरिदियोस्, मेरो नाउँ चाहिँ सबैले लियोस्, होइन, सबै ठाउँ जाँदा चाहिँ मलाई चिनोस् भनेर त्यस्तो व्यक्ति चाहिँ को हो त? कस्तो व्यक्ति चाहिँ धन्यको हो, कस्तो व्यक्ति राम्रो हो त भन्ने कुरा आज हामी हेर्नेछौँ क्या। तपाईँ र म पनि एउटा व्यक्ति हो, तर तपाईँ र म कस्तो व्यक्ति छौँ थाहा छैन अझैसम्म पनि, होइन? किरा छौ कि हिरा छौ थाहै छैन। यदि तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ भने तपाईँ हिरा हो, किनभने हिराको बयान जसले नि गर्छ कि गर्दैन, वाउ हिरा भन्छ कि भन्दैन। हिरालाई चाहिँ सबैले यस्तो हुन्छ। एउटा किरा बाटोमा फालिदिनुहोस्, कसैलाई भ्यालु नै छैन, तर हिरा फालिदिनुहोस् त चम्किने वस्तुलाई आकर्षित हुन्छ। त्यही भएर नि धन्यको व्यक्ति भनेको हिरा जस्तो क्या, सबैले मन पराउने, सबै लोभिने व्यक्ति चाहिँ कस्तो व्यक्ति हुन्छ त भन्ने कुरा आज चाहिँ हेर्नेछौँ। आज हामी धेरै क्याटेगोरीका मान्छे छौँ, धेरै प्रकारका विश्वासीहरू हामी छौँ क्या। कोही मुखाले विश्वासी छौँ, कोही चिप्लासी विश्वासी छौँ, कोही दुई जिब्रे विश्वासी छौँ। भर्खर मसित एउटा कुरा गर्यो, अर्कोसित अर्को कुरा गर्यो, म त गरेकै होइन, तर येशूले त हेर्नु भएको छ। थुप्रै विश्वासी छौँ हामी, थुप्रै जातका मानिस, प्रकारका मानिसहरू छौँ, तर हामी चाहिँ कस्तो व्यक्ति चाहिँ धन्यको त? दुई जिब्रे कुरा गर्ने धन्यको हो कि अरूको कुरा काट्ने धन्यको हो कि परिवारमा होरलो मचाउने धन्यको हो कि परमेश्वरको उपस्थितिमा जाने धन्यको हो कि होइन परमेश्वरको महिमा गर्ने धन्यको, कस्तो व्यक्ति धन्यको हो त भन्ने कुरा चाहिँ आज बाइबलबाट जाने। बाइबलभन्दा बाहिर गयो भने त मिस्टेक हुन्छ होइन। त्यही भएर जसले बाइबल सुन्छ र पढ्छ त्यो व्यक्ति चाहिँ परिवर्तन हुनै पर्छ। त्यो परिवर्तन भएन भने त्यसको कुनै अर्थ छैन। हेर्नुहोस् त, आज छोराछोरीहरूलाई स्कुल पठाएर पास हुनै पर्छ, पास भएन भने त्यसलाई स्कुल पठाएको के काम होइन? अनि स्कुल गएर पढ्नेले मात्रै परीक्षा दिन्छ र पास पनि त्यही हुन्छ क्या। त्यही भएर पास हुने व्यक्ति बन्नुहोस् है। अनि हेर्नुहोस् त, आज हामी हेर्नेछौँ कस्तो व्यक्ति धन्यको हो भन्ने कुरा चाहिँ मत्ती 5:9 जाउँ त। यहाँ चाहिँ दादाको उपदेश हो। दादाको उपदेशमा चाहिँ येशू प्रभुले दादाबाट हामीलाई उपदेश दिनुभएको, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मत्ती 5:9 यस्तो छ कि धन्य मेल मिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। आमेन। कस्तो व्यक्ति धन्यको हुन्छ त? मेल मिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू भनेर कहलाइनेछन्, भनिनेछन्, बताइनेछन् क्या। आज नि तपाईँको घरभित्र मेलमिलाप हुनु पर्यो क्या। तपाईँको समाजमा मेलमिलाप हुनु पर्यो। यदि तपाईँको विरुद्धमा अर्कोले नराम्रो कुरा भन्दैछ भने त्यहाँ बिचमा तपाईँले राम्रो कुरा भनिदिनु पर्यो क्या। धन्य हो मेलमिलाप बनाउने भनेको छ नि। कस्तो व्यक्ति धन्यको हुँदो रहेछ त? मेलमिलाप गराउने व्यक्ति। आज यदि तपाईँले भित्रभित्रै जाल बुन्दै, परिवारलाई फताउँदै, समाजलाई फताउँदै, साथीलाई फताउँदै, मण्डलीलाई फताउँदै गर्नुहुन्छ भने तपाईँ धन्यको होइन। तपाईँको उदाहरण कहिले पनि आउँदैन। कम्तीमा नि मेलमिलाप गराउनु पर्यो क्या, मेलमिलाप गराउनु पर्यो। के कुराले मेलमिलाप हुँदैछ, के कुराले फाटो ल्याउँदैछ, के कुराले हाम्रो घरमा अशान्ति हुँदैछ बुझ्नु पर्यो। अनि त्यसलाई बुझेर नि त्यसलाई मिलाउनु पर्यो है, त्यसलाई चाहिँ मिलाउनु पर्यो, मिलाउनु पर्यो। अनि हामी चाहिँ मेलमिलाप गराउने व्यक्ति हुनु पर्यो रे क्या। आज तपाईँ विश्वासी भन्नुहुन्छ, आफ्नै घरमा मेलमिलाप छैन भने तपाईँ धन्यको हो? तपाईँ धन्यको बा हो कि म धन्यको बा आमा हो? म धन्य हुने, म बुहारी हुन्छु? गवाई त हुँदै हुँदैन। तपाईँकै परिवारले ओठ फर्काइदियो भने, गरिदियो भने नि त्यो चाहिँ धन्यको होइन, तपाईँ आदरको योग्यको व्यक्ति होइन भन्ने कुरा हो कि। हामी चाहिँ कस्तो हुने रहेछ, धन्यको व्यक्ति को रहेछ? मेलमिलाप गराउने है। छोरा बुहारीमा झगडा भएको छ भने नि उनीहरूलाई मिलाउने, सासु बुहारीमा छैन भने पनि मिलाउने, त्यो हो धन्यको भनेको। झन् फताएर सानो कुरालाई विचार राखेर यतालाई यता उतालाई उता गराउने व्यक्ति चाहिँ धन्यको होइन। आज हामी साना साना कुराबाट ध्यान दिउँ। आज हामी परिवारभित्रबाट हेर्ने हो क्या। विश्वास भनेको नि 10 रुपियाँबाट जाँच हुन्छ क्या। किनभने येशू प्रभुले रायोको दानालाई तुलना गर्नुभएको छ। रायोको दानालाई तुलना गरेको किन भन्दा नि सानो सानो कुरालाई महत्त्व देऊ भनेको। त्यही भएर कहिले पनि हामी नि घरभन्दा बाहिरबाट हामी सुसमाचार प्रचार गर्ने हिँड्ने होइन। पहिला चाहिँ हामी घरभित्रबाट मिलाउनु पर्छ। पहिला चाहिँ मेरो सम्बन्ध, मैले मेरो श्रीमान र श्रीमतीको सम्बन्धको बारेमा अरूलाई बताउन हिँड्छु भने पहिला मेरो सम्बन्ध ठिक गराउनु पर्छ क्या। म मिल्नु पर्यो नि।
अनि म मिलेको देखेँ भने पो बल्ल अरूलाई बताउन सजिलो हुन्छ। आज मेरै श्रीमान श्रीमती रातभरि कुस्तो गर्ने झगडा गर्ने गरेर नि भोलिपल्ट आएर मिल्नुपर्छ नि भन्यो भने त्यो असल हो? यसुले त हेर्नु भएको छ नि त। त्यही भएर पहिला चाहिँ हामी कहाँबाट त आफ्नो श्रीमान र श्रीमतीको सम्बन्धबाट सुरुवात मेलमिलाप गराउने कुरामा, अनि घर परिवारमा को कोमा झगडा छ, को कोमा चाहिँ बेमेल छ, तिनीहरूलाई मिलाउने कुरा गर्ने व्यक्ति के हो? धन्यको हो। आज थुप्रो विश्वासीको परिवारमा नि अशान्ति छ, मेलमिलाप छैन कि प्रियहरू। मुखले बाहिर नभने नि हुन्छ के, हरेककोमा के छ? बेमेल छ। किन त्यो व्यक्ति धन्यको अब हुँदै होइन? धन्यको भने त मेलमिलाप गराउँथ्यो नि त है। अनि मेलमिलाप गराउने व्यक्ति धन्यको हो। त्यही भएर आजदेखि नि तपाईँका घरमा अशान्ति छ, झगडा छ भने मेलमिलाप गराउने व्यक्ति बन्नुहोस्। जब अनि बल्ल तपाईँको उदाहरण नि मण्डलीमा आउँछ, समाजमा आउँछ, अरूले आफै भनिदिन्छ, आफै भनिदिन्छ, वाह फलानाको परिवारलाई हेर्दै गर्दा त म पनि परमेश्वरमा जाउँ जाउँ लाग्यो हो भन्ने होस् क्या। फलानाकोलाई हेर्दा त परमेश्वरमा गएको नि त्यस्तो हुन्छ, छ्या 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 छ्या। समाजमा जाऊ त्यही विरोधको कुरा, यता गयो त्यही विरोधको कुरा, तपाईँलाई औँला देखाउँदै बदलिने भए त फलानाको बदलिन्थ्यो भन्यो भने त्यो धन्यको व्यक्ति हो र? होइन। किन धन्यको व्यक्ति हुन नसकेको त? परमेश्वरको वचनले हामी भरिन सकेका छैनौँ क्या। त्यही भएर सबैभन्दा पहिले कुरा परमेश्वरको वचनले बनाऊ। अनि येशू प्रभुले के भन्नुभयो त? धन्य हो मेलमिलाप गराउनेहरू। आज धेरैको घरबारहरू टुटिराखेको छ, सम्बन्धहरू बिग्रिराखेको छ, श्रीमान श्रीमतीमा पनि अविश्वास आइराखेको छ, शङ्काहरू आइराखेको छ। ती शङ्काहरूलाई मार्ने काम कसले गर्छ? अब परिवारले गर्नु पर्यो नि है। पहिला हाम्रो पनि सम्बन्ध त्यस्तै थियो, शङ्का हुन्थ्यो, अविश्वास हुन्थ्यो, कोसँग बोल्छस्, के गर्छस्, तेरो मोबाइल केले होइन, सङ्गतिमा किन हिँड्नु पर्यो, राति राति किन हिँड्नु पर्यो, राति राति किन जानु पर्यो, दिनदिन किन हिँड्नु पर्थ्यो भनेर। तर चाहिँ यहाँ परमेश्वरले हामीलाई मेलमिलाप गराउनु, हामी चाहिँ विश्वास गर्न थाल्यौँ, प्रेम गर्न थाल्यौँ, एक अर्कालाई बुझ्न थाल्यौँ। अहिले मेरो श्रीमान 4 दिन गएर बस्नुभयो, म 4 दिन गएर बसेँ, भोलि म जाँदैछु, 3 दिनमा आउँदैछु, अझ फेरि फेरि हिँड्दैछु, कहाँ कहाँ मेरो त कामै छैन, ठेकानै छैन। कहिलेकाहीँ त म बोल्ने फुर्सद पनि पाउँदैन क्या। किन? र पनि बुझ्नु भएको छ। किन? मेलमिलाप भएको कारणले उहाँले मलाई बुझ्नु भएको छ क्या। मेरो त जहिले पनि के हुन्छ, कहिले अनलाइनमा सङ्गति हुन्छ, कहिले प्रार्थना गर्नुपर्ने हुन्छ, कहिले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ, होइन, कहिले वचनद्वारा उत्साह, फोनद्वारा उत्साह दिनुपर्ने हुन्छ क्या प्रियहरू। त्यही भएर हेर्नुहोस् है, आज हामीलाई यो मेलमिलाप नगराएको भए परमेश्वरले चाहिँ जहिले पनि हामीलाई मेलमिलाप गराउन चाहनुहुन्छ, तर तपाईँ र म भित्रै छ क्या त्यो आत्मा जसले चाहिँ मेलमिलाप हुन दिँदैन क्या। कतिजनालाई त श्रीमान श्रीमती मिलेको पनि थाहा हुन्छ क्या, अनि फर्ताइदिन्छ, किन मिलेको होला यो। कतिजना आमा बाउहरूलाई मैले यस्तो देख्छु कि छोराबुहारी चाहिँ झगडै गरेको, उस्तै पऱ्यो त छोराले त्यम गालामा हानेर बुहारीलाई त्यत्रो सुन्दाइदिएर पठाइदिने हुन्थ्यो भन्नेमा खुसियाली मनाउने पनि हुन्छन्। त्यस्तो चाहिँ नहुनुहोस् है, हामी चाहिँ हुनु हुँदैन। परमेश्वरका जनहरू माया गरेको, प्रेम गरेको एकदमै हामी चाहिँ धन्यवाद दिनुपर्छ। प्रभु आज त गर्न सकेको छ होइन भनेर हामी धन्यवाद दिनु पर्यो, साथ दिनु पर्यो। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, एक अर्कालाई चाहिँ उत्साह दिनुको जरुरी छ क्या। अनि राम्रो काममा मेरो श्रीमानले पहिला मलाई जहाँ जाँदा पनि बाधा ल्याउने मान्छे हो क्या, आज मलाई उहाँले साथ दिनुहुन्थेन भने मेरो यो ठाउँमा म आउँथेन। आमेन। सबैभन्दा ठुलो चाहिँ श्रीमानको हात हुन्छ क्या श्रीमतीलाई बनाउन, र श्रीमानलाई बनाउन श्रीमतीको हात हुन्छ। त्यही भएर मेलमिलाप गराउने धन्य हुन्छ। जब हामी श्रीमान श्रीमती मेलमिलापमा रहन्छौँ नि, हाम्रो छोराछोरीले अटोमेटिक सिकेको हुन्छ क्या प्रियहरू, परिवारले अटोमेटिक सिकेको हुन्छ। ए झगडा गर्नु हुँदो रहेछ नि त, प्रेम गर्नुपर्ने रहेछ, आदर गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्छ। अनि अरूलाई दिने कुराहरू नि सिकिराखेको हुन्छ क्या। अनि मैले बिहान एउटा कुरा गर्दै थिएँ, ल है श्रीमानज्यू बुढाज्यू, अब मण्डलीमा त यस्तो दामी मोबाइल लिनु पर्यो, चाखेर असल भिडियो आउन सकोस् भनेको त मेरो छोरीले त के भन्छ भने, मेरो भुर्कोको पैसा लैजानु है सर मम्मी, त्यसैले किन्नुहोस् रे। ल ल मेरो छोरीको भुर्कोमा भए त कराउँदौ छ, ठिकै छ, क्यामेरा किनौला होइन, स्ट्यान्ड किनौला, सब थोक किनौला नि भनेको। किन भन्दा नि उनीहरूले सिक्दो रहेछ क्या देखेको कुराहरू। त्यही भएर असल असल कुराहरू नि परिवारले गर्नुहोस् क्या। बाँधी जुती खाने कुराहरू के हो त, त्यो मेलमिलापको कुरा हो क्या, सिकाएको कुरा हो। एक सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने कुराहरू हो क्या आज हामीले सिक्नु पर्ने। किन त्यो चाहिँ श्रीमान श्रीमतीबाटै सुरु भएको कुराहरू हो। अरू जब हामी गर्छौँ नि, हामी कति कुराहरू हामी चाहिँ सँगसँगै गरेका हुन्छौँ क्या, कुनै समयमा थिएन, तर अहिले चाहिँ परमेश्वरको वचनले भरिएर हामी चाहिँ यो मेलमिलापको काममा हामी अगाडि बढिराखेका छौँ क्या। सहायता गर्ने कुरामा कतिपय अवस्थामा त साँच्चीकै भन्नुभन्दा मैले पकाउनै भ्याउँदिनँ, मैले पकाउनै पकाउँदैन प्रायः जसो, किन म चाहिँ व्यस्त अन्यै काममा हुन्छु क्या। अनि कोही नानीहरू यहाँ भएनन् भने पकाउने चाहिँ मेरो श्रीमानले हो, भाँडा धुने मेरो श्रीमानले हो, घर बढार्ने मेरो श्रीमानले हो। किन भन्दा नि यदि भए पास्टर हुनुहुन्थ्यो र उहाँले वचनको सेवाकाई गर्नुहुन्थ्यो भने मैले गर्ने थियो होला, तर उहाँले चाहिँ बुझ्नु भएको छ क्या मेरो श्रीमानको काम चाहिँ यो छ भनेर। अनि उहाँले सबै कुरा मिलाइदिनुहुन्छ। अनि म बेलुकी पनि म अबेरसम्म अध्ययन गर्नुपर्छ, अनि बिहान पनि अनि सबै कुरा मिलाइदिने होइन। त्यो के हो त, हामीले मिलाउनु पर्छ। मेरो श्रीमतीको जिम्मेवारी के छ, मेरो श्रीमानको जिम्मेवारी के छ, हामीले बुझ्नुपर्छ क्या एकअर्काको भावनालाई। जब हामी बुझ्छौँ नि, यो बुझ्ने भनेको नि मेलमिलाप गराउने हो नि त होइन। अनि हामी के गर्छौँ, छोराछोरी दुईजना लड्यो भने के गर्छौँ, मेलमिलाप गराउन जान्छौँ कि जान्दैनौँ? यसरी सुन्छौँ, यसले गल्ती गरेको भन्छ एउटाले, एउटाले यसले गल्ती गरेको कसरी, अनि दुई बहिनीलाई हामीले मजाले सम्झाएर मिलाउँछौँ नि त होइन। यसलाई पनि नराम्रो नहोस्, यसलाई पनि नराम्रो होस् भने मिलाउँछौँ। त्यो मिलाउने काम हामीले नि घर परिवारबाट सिक्नुपर्छ प्रियहरू। आज तपाईँ र मेरो नि घर परिवारलाई मिलाउने जिम्मेवारी आएको छ। जबसम्म तपाईँले परिवारलाई मिलाउनु हुँदैन तबसम्म समाजलाई मिलाउन सक्नु हुँदैन। खोक्रो भाषण गरेर हुनेवाला केही पनि छैन। पहिला चाहिँ तपाईँ आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, श्रीमतीसँग मिल्नुहोस्, श्रीमानसँग मिल्नुहोस्, अनि बल्ल अरूलाई भन्न थाल्नुहोस्। त्यो कुरा हो क्या। आफू नमिलेसम्म छोरा बुहारीलाई पनि दिन मिल्दैन, सासू ससुरालाई पनि दिन मिल्दैन हामी छोरा बुहारी भएर। त्यही भएर हामी मिल्छौँ अनि बल्ल गर्छौँ क्या। अनि धन्य हो त्यो व्यक्ति, आज धन्यको व्यक्ति हुन पाएको नि मेलमिलाप गराएको कारणले, मेलमिलाप भएको कारणले गर्दा यो हुने काम चाहिँ येशू प्रभुले भन्नुभएको छ। आज आमासँग सम्बन्ध बिग्रेको होला होइन, श्रीमानसँग बिग्रेको होला, सासू बुहारीसँग सम्बन्ध बिग्रेको होला, त्यो बनाउने काम नि तपाईँ आफैले लिनुपर्छ। हामी के गर्छौँ भने घमण्डले गर्दा नि हाम्रो सम्बन्धहरू टुक्रिरहेको छ के प्रियहरू। म जस्तो कोही छैन, यो परिवारलाई चाहिँ मैले चलाउने म मात्रै हो नभन्नुहोस्। हामी त एक्लै गर्न थाल्यो भने त थाक्छौँ क्या। अब चाहिँ म चाहिँ रिटायर हुने पालो भएको छ तिमीहरूको नि त भन्न थाल्यो भने नि राम्रो हुन्छ क्या। यो परिवार हाम्रो हो नि त, यो चिज त तिमीहरूको हो नि त, यो चिज तिमीहरूको हो नि त, तिमीहरूले गर्नुपर्छ नि त, तिमीहरूले नगरे कसले गर्छ होइन। म त डुब्न लागेको घाम, म त यस्तो भइसकेको व्यक्ति, मेरो त केही आशा छैन, दिए खान्छु नदिए खान्न, क्या मिल्छ होइन। यो चाहिँ हामी सबैको परिवार चाहिँ बनाउनु पर्छ, हामी चाहिँ राम्रो फुलबारी बन्नुपर्छ भन्ने कुरा नि हामीले भन्नुपर्छ। अनि धेरै चाहिँ मैले सधैँ भन्छु, म चाहिँ दिदीबहिनी पास्टर भएर होला, दिदीबहिनीलाई नै जिम्मेवारी दिन्छु क्या, आमालाई जिम्मेवारी दिन्छु। मेन भूमिका चाहिँ आमाको हुन्छ अरे क्या त्यहाँ चाहिँ, कुन छोरालाई हेर्ने, कहाँ जाने, कस्तो खाएको छ के छैन भन्ने नि आमाले हेरचाह गर्छ। बाउहरू त के गर्छ, बाहिर बाहिर जान्छ क्या, थाहै हुँदैन घर परिवारमा के बितेको छ थाहै हुँदैन, राम्रो र नराम्रो पनि थाहै हुँदैन क्या। त्यही भएर नि राम्रो र नराम्रो छुट्याउने बुद्धि परमेश्वरलाई माग्नुहोस्। कतिपय अवस्थामा हाम्रो आमाहरूको सोच चाहिँ पढ्नु भएको हुँदैन, उनीहरूको सोच चाहिँ उहिलेको सोच हुन्छ, अनि अहिलेकोसँग त्यो सोच मिल्दैन, अनि धेरै झगडा भइरहेको छ क्या। अनि त्योलाई मिलाउने चाहिँ कसरी भनेर हामीले बुद्धि माग्नुपर्छ। यदि मागेन भने नि भोलि चाहिँ घरबार चाहिँ आगो सल्किन्छ। जब सल्किसक्यो भने के गर्नुहुन्छ होइन? त्यही भएर आगो सल्काउने काम हामीले गर्ने होइन, हामीले चाहिँ मिलाउने काम गर्नुपर्छ। जहिले पनि सकारात्मक सोच्नुहोस् क्या। हामीले यति भयो भने नकारात्मक नकारात्मक सोच्न थाल्छौँ, अनि नकारात्मक सोचले नि कहिल्यै मेलमिलाप गराउँदैन। सकारात्मक सोचले जहिले पनि मेलमिलाप गराउँछ। ढुक्कका साथ येशूको अगाडि उभिँदै गर्दाखेरि वाउ मेरो परिवार चाहिँ आशिषित छ भन्न सक्नुहोस् क्या। हामी के गर्छौँ भन्दा नि कतिपय अवस्थामा आफू चाहिँ पुरा आदर पाउन चाहन्छौँ, मलाई माया गरिदियोस्, सम्मान गरिदियोस्, गरिदियोस्, आफूले चाहिँ गर्नै खोज्दैनौ क्या। अनि तपाईँले गर्नुहुन्न भने कसरी पाउनुहुन्छ त? यदि मैले मेरो छोरालाई नि तपाईँ हजुर भनेको चाहन्छु भने नि उसलाई नि मैले त्यही कुरा सिकाउनु पर्छ, मैले पनि प्रेम गर्नुपर्छ, अनि मैले उसले काम गरोस् भनेर सँगसँगै गर्नुपर्छ, अनि गर्छ क्या। त्यही भएर सम्बन्ध भनेको नि यस्तो चिज हो नि, एउटा विश्वासको धागा टुक्रियो भने नि तपाईँ कहिले जोड्न गाह्रो हुन्छ क्या। त्यही भएर त्यो धागा नचुत्तिँदै नि होस खुलाउनुहोस् र सम्बन्धलाई पुनर्स्थापन गर्नुहोस्, मेलमिलाप गराउनुहोस्, त्यो परिवार आशिषित बनाउनुहोस् क्या। अनि एउटा कुहिएको आलुले सबैलाई कुहाउँछ भने चाहिँ नि परिवारमा एउटा होराल्ने व्यक्ति छ, अशान्ति मचाउने व्यक्ति छ भने त्यो परिवार कहिले नि शान्ति हुँदैन क्या। त्यही भएर त्यो व्यक्तिलाई होसियार गर्नुहोस्, चिन्नुहोस्, मेरो आमा होस्, मेरो बाउ होस्, मेरो जोसुकै होस्, राम्रो कुरा गर्न नि कहिले डराउनु हुँदैन क्या, सिकाउनु पर्छ।
छोराछोरीले भनेको मात्र मान्नुपर्छ भन्ने होइन, बाउहरूले पनि भनेको मान्नुपर्छ। छोराहरूले यदि बाउ नराम्रो बाटोमा चल्दैछ र गलत कुरा सिकाउँदैछ भने नि बाउ पनि होसियार हुनुपर्छ क्या, होइन? किनभने मैले पनि सिकाउनु पर्छ मेरो बाउलाई, मेरो सासूलाई, ससुरालाई यो चाहिँ गल्ती हो भनेर मैले भनिदिनुपर्छ। गल्तीमा गल्ती भन्न त पाइयो नि, गल्तीलाई नि जब तपाईँहरूले नि जब गल्ती गर्छ गल्तीलाई ढोकिदिँदै जानुभयो भने भोलि त्यसलाई घमण्डले नि यस्तो नराम्रो तरिकाले पछ्याउँछ, ऊ एक्लै हुन्छ क्या, एक्लै जिउनुपर्छ। त्यही भएर त्यो बाटो टाढा राख्ने नि हामी छोराछोरीको जिम्मेवारी हो। हामी समाजसँग एक्लो हुन चाहन्नौँ भने नि हामीले चाहिँ बेलैमा सम्झाउनुपर्छ, कुहिएको आलुलाई झिक्ने प्रयास गर्नुपर्छ। जबसम्म झिक्दैन तबसम्म नष्ट हुन्छ, बुझ्नुभयो? अनि श्रीमती होस् सम्झाउनुहोस् क्या, कुद्नु पऱ्यो पनि कुद्नु पऱ्यो क्या, कुनै कुरामा त मान्दै मान्दैन त के गर्नु होइन? भजन सङ्ग्रहको पुस्तकले त लौरो र लट्ठीले सजाऊ भनेको छ क्या, लौरो र लट्ठी, कोही बेला लट्ठी कोही बेला लौरो है। हरेक कुराले यहाँ बाइबल पढ्नुभयो भने नि आमा बाबुको लागि पनि छ, छोराछोरीको लागि पनि पद छ। बाउ आमालाई भनेको छ छोराछोरीलाई रिस नउठाऊ भनेको छ क्या। रिस उठाउने काम बाउ आमाले गर्नु हुँदैन नि त। राम्रो बाटोमा चलिरहेछ भने के त्यसलाई जकर्ता चमक्क समय गऱ्यो भने रिस उठ्दैन? रिस उठ्यो भने जे पनि गर्छ नि त्यसले। नराम्रो बाटोमा लागेकोलाई पो सम्झाउने हो त होइन बेला बेलामा। तर चाहिँ हामी घोरल्ने काम चाहिँ गर्नु हुँदैन। यहाँ बाइबलले भनेको छ, येशूले भनेको, मैले भनेको होइन, मेलमिलाप गराउने धन्यको। यदि तपाईँ चाहिँ धन्यको हुनुहुन्छ, आदरको व्यक्ति हुन चाहनुहुन्छ भने पहिला चाहिँ मेलमिलाप गराउनुहोस्, मेलमिलाप गरेर आउनुहोस् परमेश्वरको भवनमा। अनि रोमी 12 जानेछौँ। रोमी 12 को 16 देखि 18 सम्म मैले पढ्न चाहेँ है। यहाँ हेर्नुहोस् है कसरी मजाले भनेको छ आज तपाईँ र मलाई भनेको, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहमकारी नहौ भनेको छ। के गर अरे? एक अर्कासँग मिलेर बस। जे छ नि बाँधेर खाऊ क्या, बरु चाहिँ त्यो अशान्ति घरमा बस्नुभन्दा त नि बरु चाहिँ एउटा कोदोको रोटी नि चारजना परिवार हुनुहुन्छ भने चार भाग लगाएर खानुहुन्छ भने त्यो शान्ति हो। बरु भोकै बस्नुहोस्, पानी खाए पनि शान्ति हो क्या। केस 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 गर्ने, गन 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 गर्ने घर होमा बस्नुभन्दा चाहिँ हेर्नुहोस् एकान्तमा बसेर एक्लै बसेर पानी खाएर बस्नु पनि आनन्द भन्छ। बाइबलमा पनि छ, हितोपदेशतिर हेर्नुभयो भने त्यो गन गन गर्ने स्त्री पुरुष श्रीमतीसँग बस्नुभन्दा भन्छ। अनि के छ, एकअर्कासँग मिलेर बस, अभिमानी नहो भनेको घमण्डी नहो, अहमकारी नहो भनेको, तर नम्रहरूसँग सङ्गत गर अरे क्या। सङ्गत कोसँग गर? नम्र हुनेसँग गर। अनि कहिल्यै पनि अहमकारी नहो, घमण्डी नहो। म हो होइन, मैले जन्माएको तिमीहरूलाई, घमण्ड नगर्नुहोस्। किन हामीले जन्माएको होइन, परमेश्वरले दिनुभएको। त्यही भएर परमेश्वरले दिनुभएको जहाँ लानुहुन्छ लानुहोस् भन्ने हो। जब म भन्छौ नि घमण्ड आउँछ त्यहाँ, कहिल्यै पनि हामीले अधिकारमा मुठीमा राख्न खोज्ने होइन, परमेश्वरको अधीनतामा छोडिदिनुपर्छ क्या। त्यो म भन्ने कारणले नि कति खाल त आफूले आफूलाई खाल्टो खनिराखेको हुन्छ, त्यसले ठुलो विनाश ल्याउँछ विधिहरू होइन। भविष्यमा नि तपाईँको जीवनमा परिवारमा ठुलो समस्या र सङ्कष्ट आउन सक्छ त्यो कुराहरूले। त्यही भएर मैले गर्दा भयो, म मात्रै हो भनेर त्यो के हो, एउटा अभिमानी हो, घमण्ड हो, अहङ्कार हो। त्यही भएर अहङ्कारी नहो भनेर बाइबलले एकदमै तपाईँ र मलाई भनेको छ। अनि तपाईँ जहिले पनि नम्रसँग सङ्गत गर्नुभयो भने त्यो गुणहरू सर्छ क्या। अनि मलाई एकजना बोर्डरले भन्नुभयो, म चाहिँ अनलाइन सङ्गतिमा जोइन भएको छु सिस्टर भन्नुभयो। ल हुन्छ धन्यवाद भने। अनि हजुरको पनि म वाट्सएप नम्बर दिन्छु, उहाँले जोइन गर्नुहुन्छ भन्नुभयो। मलाई चाहिँ नदिनु होला कृपया, म चाहिँ प्रार्थना गरेँ, परमेश्वरले चाहिँ यो ठिक छैन भन्नुभयो। अनि मैले भने मेरो चाहिँ नदिनु होला, तपाईँ जोडिनु होला भने। तर उहाँले अहिले मैले बिहान सोधेँ, बोर्डर तपाईँको सङ्गति अनलाइन सङ्गति कस्तो हुँदैछ भनेको, राम्रो हुँदैछ भन्नुभयो। पछि चाहिँ भोइस पठाउनु भयो क्या, खोइ कस्तो कस्तो सङ्गति हुन्छ सिस्टर, म त छक्कै परेँ, मलाई त यस्तो थर्को थर्को यस्तो चर्को स्वरमा प्रार्थना गर्नुपर्छ, अनि इन्डियाको मान्छे भएर इङ्ग्लिस बाइबल पढ्छ त भनेर भन्नुहुन्छ त्यो भने क्या। के हो त त्यो अहङ्कारी घमण्ड होइन? किन मैले गरेपछि उसले पनि गर्नुपर्छ भन्ने कुरा क्या त्यो। अनि नम्रहरूसँग सङ्गत गर भनेको छ। अनि उहाँलाई चाहिँ के भयो, झन् घमण्डी व्यक्तिमा भेट्नुभयो नि त। के गर्छ त्यसले, घमण्डले घमण्डीलाई बनाउँछ नि त। नम्रले के गर्छ नि, मैले भने त्यही भएर ब्रदर जो कोही सङ्गतिमा विश्वास नगर्नुहोस् होइन, अनि चाहिँ के गर्नुहोस्, परमेश्वरले भन्नुभएको छ तिमीहरूको फलद्वारा चिनिनेछ भनेको छ नि त। विश्वासी कस्तो छ भनेर फलद्वारा चिनिनेछ भनेको छ। त्यही भएर सबैभन्दा गलाती 5:22 अनुसार परमेश्वरले दिनुभएको एक नम्बरको फल चाहिँ प्रेम हो नि, त्यो प्रेम चाहिँ हामी हुनुपर्छ। त्यही भएर मैले चाहिँ यसलाई मलाई चाहिँ अगुवा भएको हुनाले नगरिदिनुहोस् भनेको भने क्या। अनि यहाँ के गरेको छ त, नम्रहरूको सङ्गत गर अरे क्या। जब तपाईँ नम्रको सङ्गत गर्न थाल्नुहुन्छ नि, तपाईँ कतिखेर नम्र हुनुहुन्छ थाहै हुँदैन क्या। नम्र मान्छे आयो भने त अब योसित त बस्नु हुँदैन, भाग्नुपर्छ भन्ने जोरको तोरसँग हामी बोल्यो भने हुँदैन। आज हामीले नि सङ्गत गरेको कारणले गर्दा नि यो अलिअलि गुण सरेको, पुरा होइन, पुरै नम्र छैन होला हामी, तर अलिअलि गुण बल्ल सर्दैछ क्या। नम्र हुने, प्रेम गर्ने, अरूलाई वास्ता गर्ने कुराहरू हामीले सिकेको त्यो गुणले गर्दाखेरि। अनि 17मा भन्छ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दिऊ। के छ त? जुन कुरा मानिसहरूको नजरमा आदरणीय छ नि त्यो कुरामा ध्यान दिऊ रे क्या। मानिसहरूले हेर्दै गर्दा नि यो कुरा आदरणीय हो नि त, यो कुरा असल हो नि त, आमा यो कुरामा चाहिँ हामी ध्यान दिनु पर्यो। अहिले चाहिँ मैले के गरेको छ, धन्यको व्यक्ति मत्ती 5:9 लिएको छु नि, मेलमिलाप गराउने कुरा चाहिँ आदरणीय हो कि होइन भन्नुहोस् त? हो नि। तपाईँको झगडा फैलिएर आमासँग जान नपरोस्, तपाईँको उहाँ पालिकामा नजाओस् क्या, त्यो राम्रो हो र? होइन नि त। पुलिस चौकी जानु नराम्रो हो, के अरे नराम्रो हो नि त। तर चाहिँ के हो त, मेलमिलाप भनेको घरमै भएको राम्रो हो नि त होइन? हाम्रो परिवारमा हुन्छ, केही कुरामा हामी बुझेर भने नि परिवार यसरी मिलेर नि निचोट निकाल्नुपर्छ क्या। के कुरामा तिमी असमझदारी भयो, हामी त कोही बेला चर्को चर्को गरेर झगडै भयो कि जस्तो गरेर हामी वाद विवाद गर्छौँ क्या। कुनै कुरामा हामीले एउटा कुरा जस्तै दिदीले के कुरा गरेर बुझेन भने मैले भन्छु, अनि फेरि उता भए फेरि बुझ्नु भएन भने भन्छ भने त्यसपछि पछि निचोट निकाल्छौँ क्या। यो मैले त यो भन्न खोजेको नि त भनेर हामी अनि फेरि मेलमिलापमा आइहाल्छौँ क्या। तर हामी एउटा क्या, जस्तै दिदीले यो भन्यो भनेर मैले हरिलाई भन्न थालेँ भने, आज मलाई दिदीले यस्तो भने कस्तो रिस उठेको छ त्यसलाई त भन्न थालेँ भने के हुन्छ, झगडा हुन्छ। तर हामी जब समूहमा हुन्छौँ नि, यो कुरा भनेको यसरी हो भनेर परिवारमा हुनु पर्यो क्या। एक्लै अर्कालाई कुत्ता ताना तान गर्ने नि परिवारभित्र त मिल्ने हो नि त होइन? किन परिवार बनाएको त नि झगडा गर्ने, एकअर्काको कुरा काट्ने, खेदो खन्ने भए त एक्लै एक्लै बस्ने नि त पुरा एकान्तमा गएर। अनि यहाँ के भनेको छ, खराबीको सट्टा खराबी न, तर जे कुरा मानिसहरूको दृष्टिमा आदरणीय छ तिनैमा ध्यान दियो। आदरणीय त मेलमिलाप हुनु, सबैसँग यसरी मेरो मनमा केही कुरा लाग्छ मैले भनिहालेँ भने परिवारमा बसेर छलफल गर्नु नि त। म फेरि राख्दैन मनमा, म त्यस्तो व्यक्ति होइन। फेरि मलाई केही भयो भने म भनिहाल्ने, ए यस्तो भनियो त के हो भनिहाल्छु क्या, सिधै गएर भनिदिने हो। त्यस्ता पछाडि कुरा लाउने, यसरी गर्ने, झगडा गराउने। त्यही भएर म गर्वको साथ भन्छु नि, मेरो ससुराबा नरबहादुर छन्देल गरेर सोध्नुहोस्, छोरालाई भन्दा पनि मलाई विश्वास गर्नुहुन्छ। किन भन्दाखेरि मैले चाहिँ केही कुरा राख्दिनँ क्या, दिने कुरामा भन्ने कुरामा। अनि कति कुराहरू भन्नुहुन्छ मेरो सासूले, किनभने पढ्नु भएको छैन, अबोध हुनुहुन्छ, यताको कुरा उता उताको गरेर, तर मैले सुन्दैन। अनि मेरो श्रीमानले पनि सुन्नुहुन्न, त्यही भएर हाम्रो सम्बन्ध नि यस्तो बलियो भएको क्या। सुन्ने कुरा असल कुरा सुन्ने हो क्या। जब हामीले भत्काउने कुरा तान्ने कुरा गर्छ नि सुनिदिने होइन। म त सुन्दैन, मेरो जन्मदिने आमै भयो नि म त यसरी औला तराउने। अर्काको कुरा काट्यो भने खबरदार हामी क्या भन्नुभयो भने मेरो सासूले नि यो कुरा काट्ने काम चाहिँ नगर्नु। एउटाको अर्का, एउटा बुहारीको अर्कोलाई, अर्कोको बुहारीको अर्कोलाई, कति नराम्रो सासूहरू होइन। यहीले गर्दा त घर भर्न नभएको, एक्लै बस्नु परेछ कोही बेला त। अनि पानी खान पाइन, लाउन पाइन भनेर हुन्छ। यदि प्रेम चाहने भने त आफूले पनि प्रेम गर्नु पर्यो नि त सबैलाई। यदि नराम्रो भनेको छ भने पनि, जेठीले नराम्रो भनेछ भने, माइलीले भनेछ भने नि सासूले चाहिँ राम्रो भनिदियोस् क्या, यस्तो अनि त मेलमिलाप हुन्छ त। हाम्रो बानी के छ, माइले हाम्रो त्यस्तै छ क्या, मेरो घरको उदाहरण। त्यही भएर अहिले एक्लै बस्नु परेको छ। आज हामी एक्लै छौँ, तर पनि माया धेरै छ, हामी चाहिँ सपोर्ट गर्छौँ। जति नै नराम्रो गरे पनि हामी चाहिँ प्रेम गर्छौँ, किनभने जे दृष्टिमा जे आदरणीय छ त्यही गर। अस्ति मेरो देवरको भातखुवाइमा जाँदै गर्दा नि समाजको मान्छेले त त आउँदैनस् भनेको, त्यस्तो जातिवृत्ति गरेर निकालेको, त त आइछस् त। अनि मेरो सासूको हृदय नि भरियो होला नि त होइन। हेर्नुहोस्, हामीले चाहिँ आदरणीय गर्न चाहिँ छोडिन्न, बस्न चाहिँ नसकिएला, तर पनि हेर्नुहोस् कतिपय सम्बन्धहरूमा बस्न गाह्रो हुँदो रहेछ क्या। मेरो श्रीमान यही हुनुहुन्छ, तपाईँ विश्वासीले के छ मनमा म सबै देख्न सक्छु, किन परमेश्वरले देखाउनु भएको भक्ति भएको कुरा। थुप्रैजनाको नराम्रो कुराहरू पनि मजाले देखाउनुहुन्छ, तर परमेश्वरले भन्नुहुन्न नि त होइन। परमेश्वर चाहिँ अनुग्रह परमेश्वर हुनुहुन्छ, तर वचनबाट सिकाउनुहुन्छ। आज थुप्रै विश्वासीको घरमा चाहिँ झमेला छ, त्यही भएर यो वचन आएको। आज मेरो घरमा पनि छ, छैन भन्दैन, तर छ। तर यो वचनद्वारा हामी सुध्रिनु पर्ने हुन्छ क्या। आज मेरो समाजले मेरो परिवारलाई तुच्छ ठान्छ क्या, कसैले सहायता गर्दैन जाने भने, होइन होइन, सोध्नुहोस् उहाँ छोरा हुनुहुन्छ, उहाँ आमा बाउ हुनुहुन्छ भने मैले आदर गर्छु, उहाँलाई जन्म दिनुभएको मेरो सासू ससुरालाई आदर गर्दछु, एकदमै प्रेम गर्दछु। तर पनि उहाँको नेगेटिभ कुरामा मैले कहिले पनि साथ दिँदैन। मैले मेरो श्रीमानलाई कहिले पनि त्यो तपाईँको आमा बाउलाई वास्ता नगर्नु भन्दिनँ क्या, धेरै प्रेम गर्नुहोस् जानुहोस् भन्छु। तर पनि उहाँहरूले के गर्नुहुन्छ, नेगेटिभ कुराहरूले भ्वाइसहरूले भरिदिनुहुन्छ। अनि त्यसपछि पुरा झगडा गराउने काम गरेको हुनाले अहिले एक्लै हुनुभएको छ। किन? आफ्नो व्यवहारले गर्दा हो। तर प्रेम नभएको होइन, प्रेम धेरै छ। अनि मेरो श्रीमानले बुझेको कारणले, मेरो आमाको बानी यस्तै छ भनेर बुझेको कारणले गर्दाखेरि न त मेरो कुरा सुन्नुहुन्छ न त उहाँको कुरा सुन्नु, कसैको कुरा नसुने के भयो? मेलमिलाप भयो। त्यही भएर हामीले सही कुरा मात्रै सुन्नुपर्छ र यदि सुन्दिन्न भने त्यसलाई छोडिदिनुपर्छ। त्यस्तै के छ, आदरणीय कुरामा के अरे मानिसहरूका दृष्टिमा आदरणीय छ, त्यही कुरामा ध्यान दियो। हाम्रो दृष्टि के थियो? परिवारमा मेलमिलाप गर्नु थियो। अनि हामी गयौँ, भातखुवाईमा गयौँ, मजाले काम गऱ्यौँ, मिल्ने कुरामा सघायौँ, खाने कुराहरू मिल्ने चिजहरू खायौँ, अनि पुरा प्रेममा बाँध्यौँ अनि आयौँ क्या। कति राम्रो, त्यो आदरणीय हो कि होइन? अरू मान्छेले किन आएको होला, हामी त जाँदैनौँ, तेरो सासूको बानीले जाँदैन होइन समाजमा। आज तपाईँ विश्वासी भएर नि यस्तो समाजले भन्दैछ भने नि त्यो चाहिँ धन्यको होइन प्रियहरू। मेरो सासू ससुरा त के हुनुहुन्छ? अविश्वासी हुनुहुन्छ, वचनको ब पनि थाहा छैन। यदि उहाँलाई वचन थाहा हुन्थ्यो भने सायद अरूसँग झगडा खेल्न जानुहुन्थेन होला, कुरा काट्नुहुन्थेन होला, एउटा बुहारीको विरुद्धमा अर्को बुहारीलाई उचाल्नुहुन्थेन होला, छोरा छोरामा चाहिँ यसरी झगडा गराउनुहुन्थेन होला, थुप्रो कुरा गर्नुहुन्छ क्या। मलाई थाहा छ नि त, मैले उहाँको अगाडि भनेको छु नि, मैले झुट बोलेको छैन क्या। त्यही भएर उहाँ छोरा हुनुहुन्छ अनि भनेको क्या, उहाँलाई चाहिँ तल्लो दर्जामा खसाउन खोजेको होइन कि उहाँलाई चाहिँ आदर गर्छौँ, किन उहाँको बुझाइ छैन क्या, शिक्षा छैन। त्यही शिक्षा उहाँले शिक्षा हासिल नगरेको कारणले, नपढेको अनपढ भएको कारणले नि के सही के गलत भन्ने थाहा नभएको हुनाले उहाँले भन्नुहुन्छ क्या मनमा आएको कुरा। अनि कोही कुरा थपेर भनिदिएर के भयो, त्यहाँ चाहिँ पुरा झगडा भयो। यदि हामी त्यस्तै गर्थ्यौँ भने अहिले हाम्रो सम्बन्ध चाहिँ टिक्ने थिएन प्रियहरू। उही बेलामा डिभोर्स भएर पनि हामी कहाँ पुग्ने थियौँ थाहा छैन, म कुन अवस्थामा हुन्थेँ, किनभने नि समाजले पनि त्यस्तो ठान्छ क्या। तर मलाई चाहिँ धेरै माया लाग्छ, मेरो जन्म दिने आमा हुनुहुन्न तर कर्म दिने हुनुहुन्छ भनेर म चाहिँ धेरै आदर गर्छु। जतिसुकै मेरो खेदो खने पनि, जतिसुकै मेरो खुट्टा तारे पनि, किन आदरणीय चाहिँ प्रेम गर्नाले हुन्छ क्या। आज सबैलाई जानुहोस्, सबैले त्यस्तै भन्छ क्या। त्यही भएर तपाईँ र म भित्र यस्तो कुरा छ भने नि आजदेखि फाल्नुहोस्। अनि 18मा हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस अरे। के त? सबैसँग शान्तिमा, छरछिमेकसित, परिवारसँग, सबैसँग हामी केमा रहनु पर्यो? शान्तिमा रहनु पर्यो। जब हामी शान्तिमा रहन्छौँ नि समाजले पनि देख्छ क्या। एउटा उदाहरण पनि भयो क्या, म जाँदै गर्दाखेरि किन दिएको भन्दाखेरि त्यो घटना ममा घटेको कारणले भन्दैछु क्या। मेरो परिवारमा चाहिँ मैले कहिले पनि त्यस्तो कुराहरू पाइनँ होइन, तर मैले जब विवाह गरेर आएँ मैले त्यो नौलो अनुभव बटुल्न पाएँ नि त होइन। अनि मैले चाहिँ त्यो कुरा पनि महसुस गरेँ क्या। अनि मैले चाहिँ कुन कुरामा चाहिँ कसरी मिलाउने भन्ने परमेश्वरले बुद्धि दिनुभयो। नबोले पनि, म केही नबोले पनि त्यसलाई चाहिँ यस्तो भन्थ्यो भनेर अर्कोलाई कुरा लगाइदिइहाल्ने क्या। अनि चाहिँ झगडा हुन्छ नि त होइन, जेठानी देउरानीमा त्यस्तो बनाउने क्या। त्यही भएर हामी त्यस्तो छौँ भने नि हामीले आजैदेखि फालौँ, यो बानी चाहिँ राम्रो होइन। भोलि यही बानीले नि अनन्त राज्यको निम्ति ढोका बन्द हुन्छ। तपाईँ र लानु केही नै छैन क्या प्रियहरू। हामी त बरु चाहिँ शान्तिसँग बस्ने, सबैसँग मेलमिलापमा रहने। वाओ, यो पनि मेरो, यो पनि मेरो, सबै मेरो मेरा हो होइन। मैले त केही गर्न सक्दिनँ, बरु देऊ खाऊ भन्ने भयो। हामी त दिनलाई खानलाई तयार। हामी त्यति तुच्छ ठानेर हामीलाई भने तापनि नि मलाई चाहिँ धेरै प्रेम छ, काम गर्न सक्नु भएन भने हातखुट्टा चलेन भने मैले तपाईँलाई सेवा गर्न तयार छु भन्छु म त यही पुलपिटबाट। के हो त? त्यो चाहिँ प्रेम हो। त्यो चाहिँ धन्यको व्यक्ति हुनुपर्छ। हामी चाहिँ धन्यको व्यक्ति हुनको लागि नि धेरै कुराहरू हामीले गुमाउनु पर्छ संसारका कुराहरूलाई है। त्यही भएर हामी विश्वासीभित्र यी कुराहरू थुप्रै छन्, यी कुराहरूले मार्नुहोस् है। परमेश्वरले देखाउनु भएको कुरा देखाउनु पर्छ। जबसम्म के त सारा रातमा उपवास प्रार्थनामा चाहिँ शक्तिशाली हुन्छ नि, त्यो बेलामा सबै कुरा परमेश्वरले देखाउनुहुन्छ क्या है। त्यही भएर त्यो बेलामा शक्तिशाली प्रार्थनाको समयमा उपस्थित हुनुहोस्। हाम्रो श्रीमानले भन्दै हुनुहुन्थ्यो नि, ओहो साह्रै शक्तिशाली प्रार्थना हुँदो रहेछ, म त अचम्मैमा परेँ। साँच्चीकै प्रार्थनामा त परमेश्वरले दर्शनमा दिनुहुँदैछ, ठ्याक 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 देखाउनु हुँदो रहेछ। अनि बाबाद्वारा नि बोल्नुभयो अरे क्या। किन? पवित्र आत्मा बोलेको नि त, मान्छे बोलेको होइन नि त। हामी पनि कहिलेकाहीँ बोल्छौँ, परमेश्वर बोल्नुहुन्छ क्या, अति हुनुभयो भने बोल्नुहुन्छ, कतिपय अवस्था भित्रैदेखि बोल्नुहुन्छ, या बोल्नु भएको छ नि के गर्नु भन्नु भएको छैन होइन, तर।
तर अति भयो भने विश्वासीको माझमा प्रकट गरिदिनुहुन्छ नि त, हाम्रो मुख भएर बोल्नुहुन्छ क्या, यस्तो यस्तो गर्यो है, यो सुध्छ, यो तिमीहरूले सुधार गर भन्नुहुन्छ क्या है। त्यही भएर अनि म रोमी 12:10 यही पढेँ। अनि भन्छ कि भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। के गर अरे? आफूलाई भन्दा बढी अरूलाई आदर गर, आफूलाई भन्दा बढी श्रीमतीलाई श्रीमानलाई गर क्या। जब हामी आदर गर्छौँ नि, हामीले नि आदर पाउँछौँ। वा मेरो श्रीमानले कति प्रेम गरेको भनेर। मेरो श्रीमान चाहिँ दिनदिनै परिवर्तन हुनुभएकोमा धन्यवाद भन्छु, पोखरामा जानुमा धन्यवाद। कहिलेकाहीँ म बिरामी भएर सुत्दा नि या के हो के थाहा छैन, आफूलाई ज्वरो थसथस आएको हुन्छ, बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। आज चाहिँ उहाँले त्यो परिवर्तन थाहा पाउनु भयो क्या। ज्वरो आएको थियो मेरो श्रीमतीलाई, पानीपत्ती गरिदियो श्रीमती, अनि त्यसपछि प्रार्थना गरिदियो भनेर उहाँले प्रार्थना गर्नुभयो, अनि म निको पनि भएँ क्या। आमेन। परमेश्वरले निको बनाउनुहुन्छ क्या। किनभने नि हामी वचन सुनेर सुत्दैनौँ भने नि हामी त पशु जस्तै हो, कुकुर जस्तै हो। तपाईँ र मेरो के हुन्छ, कुकुरको जस्तै सम्बन्ध हुन्छ क्या। बाइबलले जहिले पनि के भनेको छ, आदरणीय व्यक्ति बन भनेको छ। श्रीमान र श्रीमतीको त हात सँगसँगै हुनु पऱ्यो कि प्रार्थना गर्दै गर्दा पनि। मेरो श्रीमान ह्यान्डसम हिरो हुनुहुन्छ भन्दा मलाई के को लाज छैन, किन मेरो श्रीमान हिरो नै हुनुहुन्छ भन्नु पर्यो नि, किन मेरो नजरमा हिरो सब थोक मेरो भन्नु पर्यो। अनि के गर भनेको छ त, भातृ प्रेमलाई पनि एकअर्कासँग प्रेम गर भनेको छ, दाजुभाइप्रतिको प्रेम पनि राख भनेको छ। त्यही भएर हामी जान्छौँ नि त बेला बेलामा, जब काम पर्छ हामी जान्छौँ। अनि आफूलाई भन्दा पनि अरूलाई आदर गर भनेको कुरा बुझ्नुहोस् है। अरूलाई के गर, आदर गर, मलाई होइन कि अरूलाई आदर गर्नुपर्छ, उहाँ त आदरको योग्य हुनुहुन्छ भनेर जहिले पनि सम्झिनुहोस् प्रियहरू। तपाईँले जब सम्झिनुहुन्छ तपाईँले नि आदर पाउनुहुन्छ क्या। अनि हिब्रू 12:14 वचनहरू चाहिँ थुप्रै छ, तर मैले कुनै कुनै लिएको छु, मजाले आफै पढ्नु होला। यो त टेलर मात्रै हो भनेको छ। अनि सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आमेन। जसले परमेश्वरलाई देख्दैन त्यसले झुटो भनिदिन्छ, किन? ऊ पवित्र छैन, परमेश्वरलाई देख्न सक्दैन। के भनेको छ? पवित्रता बिना मानिसले परमेश्वरलाई देख्न सक्दैन अरे। त्यही भएर हामी के परमेश्वरलाई देख्न चाहन्छौँ भने के रहन जरुरी रहेछ? पवित्र रहन जरुरी छ। जब हामी पवित्र रहन्छौँ नि, हामीभित्र केही पनि हुँदैन क्या, शङ्का हुँदैन, नराम्रो सोच हुँदैन, होइन? सबैलाई समान देख्न थाल्छौँ क्या, सबैलाई प्रेम गर्न थाल्छौँ। अनि हामी जब पवित्र रहन्छौँ नि, अनि बल्ल परमेश्वरलाई देख्छौँ। प्रभु तपाईँ त साँच्चै नै अघि आराधना गर्दै गर्दाखेरि पुरा कति मजाले येशूलाई हामी देख्दै थियौँ क्या। त्यही भएर यति धेरै रुन मन लाग्यो कि हृदयदेखि नै, किनभने बनिरहौँ होइन, परमेश्वरले गर्दाखेरि हामी बनेका छौँ नि त। अनि जुन फल लाग्छ नि त्यही हाँगा मजाले मान्छेले छ्यात्त छ्यात्त काट्छ कि काट्दैन, जुन सुरीले गएको छ त्यही हाँगा काटिदिन्छ क्या। जुन फल लागेको छ त्यही फल लागेको हाँगा च्यातेर अनि फलहरू टिपेको हुन्छ क्या। हेर्नुहोस् त कति हृदय छुने हाम्रो आराधनाहरू छ क्या, त्यो चाहिँ वचन अनुसार हो। अनि यहाँ के गरेको छ त, हामी जब वचन यहाँ भित्र जान्छ नि, बल्ल भित्रका तितो कुराहरू बाहिर निस्किन्छ क्या। जब बाहिर निस्किन्छ नि, अनि बल्ल हामी पवित्र हुन्छौँ। जब पवित्र हुन्छौँ नि प्रियहरू, अनि धेरै समय हामी परमेश्वरसँग समय बिताउन चाहन्छौँ क्या। प्रभु तपाईँसँगै भन्छौँ। अहिले त हामी के गर्छौँ, पुरा टिभीमा समय अनि मोबाइलमा 24 घन्टा बरु मोबाइलमा झुन्डिन हामीलाई कम हुन्छ क्या। फोनमा नि कति बोल्छौँ हामी, आमामामामा, त्यो फोनमा सेकेन्डै पछि सेकेन्डै पछि उस्तै परे त हगेको र मुतेको नै देखाउ भन्न बेर छैन, हामी त त्यस्तो गरेर बोल्छौँ। तर परमेश्वरसँग नि 5 मिनटको समय बिताउन नि हामीलाई गाह्रो लागिरहेको छ फेरि। यदि तपाईँ नि परमेश्वर जब येशू प्रभु आउनुहुन्छ नि, त्यतिखेर नि तपाईँहरूले मोबाइल हेर्दै गर्दाखेरि पाउनुभयो भने तपाईँ फेल हुनुहुन्छ क्या। प्रभु म एकछिन प्रार्थना गर्नुहोस् भन्नु न, मेरो मन पर्ने सिरियल आएको र हेरेको कहीँ एकछिन पछि आउनु पर्थ्यो नि भनेर काम छैन। जुन दिन नि चोर जस्तै आउँछु भन्नुभएको छ, त्यो समय चाहिँ नजिकै छ, कतिखेर के हुन्छ थाहा छैन। त्यही भएर मोबाइल नचलाउनुहोस् भनेको होइन, चलाउनुहोस्, लिमिटमा चलाउनुहोस्। टिभी नहेर्नुहोस् भनेको होइन, हेर्नुहोस्, तर टिभीलाई भन्दा प्राथमिकता परमेश्वरलाई दिनुहोस्, मोबाइललाई भन्दा प्राथमिकता परमेश्वरलाई दिनुहोस्। हामीले पनि हेर्छौँ, हामीले पनि चलाउँछौँ, तर अनुशासनमा रहेर चलाउँछौँ। तपाईँले चलाइरहेको, तपाईँले हेरिरहेको कुराद्वारा नि परमेश्वरको महिमा हुनु पर्यो क्या, परमेश्वरको काम हुनु पर्यो। तपाईँले हेर्दै गरेको चिजले, तपाईँले गर्दै गरेको चिजले तपाईँको परिवारलाई शान्ति दिनु पर्यो, तपाईँलाई शान्ति दिनु पर्यो क्या। यहाँ के भनेको छ, सबै मानिससँग शान्तिमा बस भनेको छ है। आजदेखि के गर्नुहोस्, शान्तिमा बस्नुहोस्।
मेरो घरमा चाहिँ अशान्ति भयो, झैझगडा भयो भनेर मण्डलीमा कुरा नल्याउनु होला है कहिले पनि। अब किन बाइबलले मैले भनिदिएका कुरा, बताइदिएको कुरा जम्मै तपाईँले दिइसकेँ। तपाईँ यदि धन्यको व्यक्ति हुनुहुन्छ भने अब तपाईँ आफै शान्तिमा बस्ने कोसिस गर्नुहोस् अनि आफूलाई भन्दा अरूलाई आदर गर्न थाल्नुहोस्, शान्ति भइहाल्छ। हामी छोराछोरीलाई नि आदर गर्नुपर्छ क्या कोही बेला त, किन मैले जन्माएको छोराछोरी तँलाई गर्छु भनेर होइन क्या, प्रेम गर्नु पर्यो नि। उनीहरूलाई यस्तरी प्रेम गर्नुहोस् नि, उनीहरूले आफै सिक्छ क्या, प्रेम पो गर्नु पर्दो रहेछ भन्ने कुरा सिकेको हुन्छ। अनि रोमी 14:19 पदै पद दिने हो, पदै पद लेखेर लानुहोस् र यो तासेर राख्नुहोस् र मजाले पढ्नुहोस् आफैले पनि। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। आमेन। के कुराको अनुसरण गरौँ रे? एउटाले अर्काको आत्मिक कुराको उन्नति गराउँछ, त्यो कुराको के गरौँ? पछ्याउँ क्या, पछि लागौँ। जे कुराले तपाईँलाई फाइदा दिन्छ त्यही पछि लाग्ने हो क्या, हामी बेफाइदा दिने कुरा को पछि लाग्ने होइन। त्यही भएर येशू प्रभुले जहिले पनि तपाईँ र मलाई चाहिँ असल कुरा सिकाउनु भएको छ है। अनि मैले तपाईँहरूलाई नि बाइबलमा नि बेस्ट पात्र भनेको नि रुथको पुस्तकमा जानुहोस् त। रुथ र नाओमी भनेको सासु बुहारी हो, दुइटै के छन्? विधवा हो। तर के छन्? रुथ चाहिँ भर्खरको जवान अवस्थामा के भएको भन्ने नि विधवा भएको। तर उनले के गर्छ, त्यो दुईटाको प्रेम यति राम्रो छ कि यस्तो घनिष्ठताको प्रेम छ सासु बुहारीको, एकले अर्कालाई छोड्नै सक्दैनन् क्या। अनि सासूले भन्छन् तिमी जवानी छौ, जाऊ अरू तिम्रै बाउको घरमा जाऊ, तिमीले विवाह गर्न पाउँछौ, तिमीले विवाह गर भन्छन्। रुथले भन्छन् कि कहाँ हुन्न, म त तपाईँलाई छोड्दैन नि, मेरो जान मेरो शरीरमा सास भएसम्म मैले तपाईँलाई छोड्दिनँ। किन? किन थाहा छ नि, त्यो सासूले नि यस्तो प्रेम गरेकी बुहारीलाई, त्यो प्रेमले गर्दा नि उनले छोड्नै सकेनन् क्या। आज तपाईँ र मैले नि त्यो रुथ र नाओमीबाट त्यो कुराहरू सिक्न जरुरी छ। आज हामीले प्रेमको कुराहरू सिक्न जरुरी छ। अनि हामीले कतिखेर भन्छौँ, मुखले चाहिँ भन्छौँ मेरै छोरी हो, मेरै आमा हो भन्छौँ, तर व्यवहारमा हामी उतार्दैनौँ क्या। तर उतार्नु छ भने रुथ र नाओमी जस्तो हुनुहोस्, निस्वार्थ प्रेम गर्न त्यहाँबाट सिक्नुहोस्। किनभने रुथले नि आफ्नो सासूलाई छाडेनन्, सासूले पनि बुहारीलाई छाड्न परेन। उनले चाहिँ सासूले चाहिँ आफ्नै छोरी जस्तो गरेर माया गरे र बुहारीले पनि आफ्नो आमाले जस्तै प्रेम गरे। यो कुरा चाहिँ हामीले बाइबलले सिकाउँछ। हेर्नुहोस्, रुथमा गएर हेर्नुहोस्। त्यही भएर बाइबलले ज्ञान हुन जरुरी छ। यदि तपाईँलाई चाहिँ नष्ट नहोस् क्या है कुरा, अघि नै भन्यो नि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। तपाईँले बोलिरहेको कुराले तपाईँको परिवारलाई अशान्ततिर लैराखेको हुनसक्छ, मृत्युतिर लैराखेको हुनसक्छ। त्यही भएर होसियार हुनुहोस्, शान्तिमा रहनुहोस्। अब लास्ट पदमा हेर्नेछु, यशैया 52:7। समाचार प्रचार गर्नेहरूका पाउ दादाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। यहाँ सुसमाचार भनेको नि हामीबाट सुरु हुने हो क्या। आज मैले सुसमाचार सुनाउँदै गर्दा कसैले नि वचन प्रचार गर्दै गर्दाखेरि नि पहिला तेरो परिवारसँग मिल, तेरो श्रीमानसँग मिल भन्यो भने कति नराम्रो हुन्छ हेर्नुहोस् त। आज मैले प्रचार गर्दै गर्दाखेरि नि कसैले नभने पनि सुसमाचार आउनु पर्यो क्या। फलानु त यस्तो भएको थियो नि त, फलानु यस्तो कामै नलाग्ने थियो, अहिले त यति सुध्रेको छ कि भन्ने होस् क्या। के हो त? सुसमाचार हो। अनि त्यो सुसमाचारले येशूसँग जोड्छ क्या। भनेको चाहिँ के छ त? सुसमाचार प्रचार गर्नेका पाउहरू नि कति सुन्दर छन् रे क्या। सुसमाचार हामी के गर्छौँ कतिपय अवस्थामा येशूको बारेमा चाहिँ भन्ने क्या, येशूले जीवन दिनुहुन्छ, निको बनाउनुहुन्छ भन्छौँ, तर आफ्नै आफ्नै जीवनको गवाई चाहिँ सुसमाचार योग्यको हुँदैन क्या। अनि उसले चाहिँ सुन्दैन, उसले चाहिँ विश्वास गर्दैन फेरिहरू। त्यही भएर हामी सुसमाचार सुनाउनेको पाउ सुन्दर छ भने नि, यदि तपाईँ र मैले त्यो पाउ सुन्दर बनाउने काम तपाईँ र मैले हो, धुने काम तपाईँ र मैले हो। त्यो धुने चाहिँ परमेश्वरको वचनद्वारा हो। परमेश्वरमा आउने व्यक्तिले मात्रै यो सुधार गर्न सक्छ क्या। अनि जसले शान्तिको घोषणा गर्छ, जसले सुसमाचार ल्याउँछन् क्या। शुभ समाचार भनेको नि असल खबर क्या, राम्रो खबर पुर्याउनु पर्यो प्रियहरू। त्यही भएर यदि तपाईँ र म राम्रो छौँ भने नि यो राम्रो खबर अर्कोले अटोमेटिक रूपमा पाएको हुन्छ क्या है। त्यो कुरा सुनाउनु पर्यो। हिजोसम्म जाँच रक्सी खाँदै हिँड्ने पुरा बस्ती आइदिए काम भन्दै हिँड्ने मान्छेहरू आज सुध्रेको भनेको सुसमाचार हो। आज मैले हेरेको दिलबहादुर मामालाई हो क्या, घरिघरि दिने। किन? हिजो उहाँलाई सङ्गतिमा जाँदै गर्दा पनि पुरा रक्सीको बोतलसँग मान्छे पनि नचिन्ने व्यक्ति हो।
तर अहिले के हुनु भएको छ? शुभ समाचार हुनु भएको छ। कसरी सकिस् त तैँले होइन भन्ने व्यक्तिहरू नि के उहाँहरूलाई सोध्ने व्यक्तिहरू छन्। त्यो भनेको चाहिँ सुसमाचार हो। हेर्नु, तपाईँले पुरा विश्वास गर्नुहोस् येशूले जीवन दिन्छ भन्ने, अनि फेरि पुरा खाँदै पनि हिँड्ने सुसमाचार होइन। त्यो सुसमाचार होइन। तपाईँलाई परिवारले शान्ति दिनुहुन्छ, परमेश्वरले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ भन्ने, त्यसलाई तपाईँको परिवारमा शान्ति छैन, मेलमिलाप छैन भने शुभ समाचार होइन है। त्यही भएर संसारको मान्छेले नि वचन सुनी सुनी पर्फेक्ट भइसक्यो, क्रिस्चियनहरूले त यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भने उल्टो हामीलाई सिकाउँछ। हेर्नु त, अब तपाईँ विश्वासी जान्ने कि संसारको जान्ने? संसारको जान्ने भइसक्यो। किन? वचन सुन्दा सुन्दा श्रीमान श्रीमतीमा मेलमिलाप हुनुपर्छ भन्ने संसारले भन्न थाल्यो। किन? वचन सुन्दा सुन्दा थाहा भयो। तर हामी आफै विश्वासीलाई थाहा छैन। परिवारमा त मेलमिलाप ल्याउनुपर्छ हौ, यो कुरा काट्ने बानी गर्नु हुँदैन है भन्ने संसारले जानिसक्यो, हामीले अझै जानेका छैनौँ। किन? हामीलाई चाहिँ महत्त्व नै छैन क्या। हामीले ए चर्च गइदिए हुन्छ, चर्च गइदिएर 3 घन्टा मजाले बसिदिने हो, ए पुलपिटबाट भाषण दिएको दिए दिएको दिए हुन्छ, अनि हामी चाहिँ झुल्ने, अनि सुन्न नि नसुन्ने पुरा झुलेर बसिदिएर आइदिने हो भन्छौँ क्या। त्यही भएर हामी परिवर्तन, आजदेखि परिवर्तन हुने कोसिस गर्नुहोस्। आफ्नो जीवनलाई, आफ्नो परिवारलाई नि शुभ समाचार सुनाउने व्यक्ति बनाउनुहोस्, योग्यको व्यक्ति बन्नुहोस्। तपाईँको परिवारलाई, जीवनलाई हेरेर अन्य मानिसहरूले तपाईँलाई पछ्याओस् क्या। आहा, तपाईँ त कसरी परिवर्तन हुनुभयो है भन्ने व्यक्ति आओस् क्या तपाईँको नजिक। यो भनेको के हो? सुसमाचार हो, असल समाचार हो। तपाईँले येशू मर्नुभयो, जीवित हुनुभयो, गाडिनुभयो, बिउतिनु भयो भन्नै पर्दैन। तपाईँकै जीवनबाट कतिपय अवस्थामा सुसमाचार हुन्छ। त्यही भएर सुसमाचार सुनाउनेको पाउ पनि सुन्दर हुन्छ भनेर यहाँ भनेको छ। त्यही भएर तपाईँ सुसमाचार सुनाउने व्यक्ति बन्नुभयो भने तपाईँ धन्यको व्यक्ति हो क्या। तपाईँलाई चिन्छ, दिलबहादुरलाई म चिन्छु, त्यो पहिले यस्तो रक्सी खान्थ्यो, काम नलाउने जरिया थियो, पुरा रक्सीको तालमा रुखमाथि उक्लेर घाँस काट्थ्यो। अहिले त पुरा त्यो त पवित्र आत्माले भरिएर यसो यसो भन्दै हिँड्दै गरेर चिया मात्रै खान्छ, अरू खाँदैन। त्यो सुसमाचार हो कि होइन? हो, यो सुसमाचार चाहिँ सुन्नु पर्यो। निको भएको मात्रै सुसमाचार होइन कि प्रियहरू, हामीभित्र हाम्रो घरभित्र भएको कुराहरू पनि सुसमाचार हो। त्यही भएर ध्यान दिनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, किनभने सबै सुधार गर्ने कुराहरू यहाँ छ। हामी चाहिँ अरू हेरेर बुझ्ने क्या, अरू टिभी हेरेर कुरा बुझ्ने, टिभीका कुरा बुझ्ने, अनि हामी के बाइबलका कुरा नबुझ्ने र? थुप्रै छन् नि मजाले अरू चाहिँ संसारको गीतमा नाच्ने, अनि बाइबलका वचनहरू लाएर एकछिन सुन्न नसक्ने छौँ हामी विश्वासी। अनि कसरी सुधार हुन सक्छौँ? सुध्रिन चाहनुहुन्छ भने अल टाइम प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल सुन्नुहोस् क्या। दिदीले कहिलेकाहीँ गर्नुहुन्छ क्या, दिदी मोबाइल लानुहुन्न त, यस्ता धेरै मोबाइल सबै लान्नु म त, तिमीहरूले नै हेर भन्नुहुन्छ क्या। होइन, किन भन्दाखेरि मलाई मतलबै छैन, मलाई यसो बाहेक भयो, मलाई केसँग कुरा, फोन पनि गर्नुहुन्न, यस्ता धेरै किन गर्नु पर्यो र फोन सुन, मनमा माया भए हुन्छ भन्नुहुन्छ उहाँले। पहिला धेरै फोन गर्नुहुन्थ्यो, अहिले चाहिँ वचनमा जाँदै जाँदै हुनुहुन्छ नि, अनि फोन कहाँ हुन्छ थाहा हुँदैन कि, कहिले काहीँ हेर्नुहुन्छ, ए हेर्नु भएको छ भन्नुहुन्छ नि, या त मैले फेरि जिस्काउँछु कहिलेकाहीँ, अनि उहाँले त्यस्तो भन्नुहुन्छ। किनभने नि जब हामी येशूसँग भक्ति हुन्छौँ नि, हामीलाई चाहिँ यी संसारको थोकहरूदेखि टाढा रहन्छौँ। हामी चाहिँ कसरी सुसज्जित हुने, कसरी हामी चाहिँ सुसमाचारको योग्य बन्ने भन्ने कुरामा हामी ध्यान दिन्छौँ क्या। त्यही भएर आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ चाहिँ धन्य को हो भन्ने थाहा हुनु, कस्तो व्यक्ति धन्य हुँदो रहेछ भन्ने कुरा जान्नुभयो र तपाईँ त्यो धन्यको व्यक्ति हुने कुरामा प्रयत्न गर्नुहोस्। तपाईँ बनिनको लागि तयारी हुनुहोस्। एकैचोटि गाह्रो हुन्छ, कम्ता त यो मुखलाई अरूको कुरा काट्ने बानीलाई त राख्नै सकिन्न क्या, च्याउ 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 चाहिँ निस्किन्छ। तर हामीले चाहिँ के गर्नु पर्यो, त्यो लगाम लगाए कुरा काट्नु हुँदैन, एकअर्काको विरुद्धमा हामी बोल्नु हुँदैन, गनगन गर्नु हुँदैन भन्ने कुरालाई हामी मनमा यहाँ लिएर कन्ट्रोल गर्दै, आज कन्ट्रोल गर्यो, भोलि कन्ट्रोल गर्यो, पर्सि कन्ट्रोल गर्यो, कन्ट्रोल हुँदो रहेछ। त्यही भएर कन्ट्रोल गऱ्यौँ अनि हामीले चाहिँ सुसज्जित हौँ। हामी चाहिँ सुसज्जित भएर सजियौँ र सुसमाचारको योग्य व्यक्ति बनिएर संसारभरमा चिनिने ज्योति बनाऊ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको। जय मसीह।